सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डडेलधुरा, बैतडी, डोटी र बझाङको सीमा क्षेत्रमा निर्माण हुने भनिएको 750 मेगावाटको जलाशययुक्त पश्चिम सेती परियोजनाको चर्चा भएको धेरै समय बित्यो। परियोजना निर्माणका लागि सरकारले तत्परता देखाउनु परको कुरा प्रभावित क्षेत्रका जनतालाई आधारभूत विकासको प्रत्याभूत हुनबाट समेत रोक लगाएको छ। परियोजनाकै कारण आम जनता आधारभूत विकासबाट समेत वञ्चित हुनु परेको छ। एक रिपोर्ट।
सुदूरपश्चिमको आर्थिक विकासको मेरुदण्डका रूपमा लिएको 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत परियोजना राज्यबाट ठोस पहल नहुँदा चर्चामै सीमित छ। 4 दशकदेखि पश्चिम सेती बन्ने चर्चा चुलिए पनि त्यो चर्चामै सीमित भएको छ। पश्चिम सेती बन्ने चर्चा भएको 43 वर्ष बित्दा पनि आयोजना निर्माणको कामसम्म सुरु हुन नसकेपछि स्थानीयहरूमा निराशा छाएको छ।
जबसम्म बन्दैन त्यतिसम्म चाहिँ हाम्रो विश्वास हुँदैन कि यो चाहिँ मान्छेहरू आउँदैन बन्छ भन्ने आशा चाहिँ छैन।
कसो त्यो बनाउनेवाला कति आयो कति गयो, मान्छे पनि राखेको थियो।
करिब 1 खर्ब 60 अर्ब रुपैयाँ लागतको बहुउद्देशीय आयोजनाबाट सुदूरपश्चिम प्रदेशको समृद्धिको ढोका खोलिने भएकोले पनि यसलाई विभिन्न राजनैतिक दलले वर्षौंदेखि प्रतिष्ठाको विषय बनाएका छन्। तर यो परियोजना पञ्चायतकालदेखि गणतन्त्रसम्म आइपुग्दा समेत चर्चामै मात्रै सीमित छ। पश्चिम सेती बन्ने आसपासका क्षेत्र डडेलधुराको नौदुर्गा गाउँपालिका, बैतडीको सिगास गाउँपालिका, डोटीको आदर्श गाउँपालिका र बझाङका केही गाउँमा अहिलेसम्म विकास हुन नसकेको स्थानीयको गुनासो छ।
पश्चिम सेतीको सरोकारको कुरा के हो भने यहाँका जनताहरूको व्यवस्थापन गर्ने कुरामा हेलचेक्राइ गर्यो राज्यले र प्रवर्धन कमी हेलचेक्राइ गर्यो, यस्तो नहोस्।
यस क्षेत्रमा परियोजना बन्ने हल्लाले बाटो, खानेपानी, सिँचाइ, शिक्षा जस्ता आधारभूत आवश्यकताबाट समेत स्थानीयवासी वञ्चित हुनु परेको छ। बेला बखतमा पश्चिम सेती बन्ने चर्चा चुलिने तथा सेलाउने गर्दा विकास निर्माणका काम समेत अगाडि बढ्न सकेको छैन। अब सरकारले चर्चामा रहेको पश्चिम सेती परियोजनाको निर्माणको काम थाल्नुपर्ने प्रभावित क्षेत्रका स्थानीय जनप्रतिनिधिहरूको माग छ।
डडेलधुरा, बैतडी, बझाङ र डोटीको चाहिँ सङ्गममा रहेको यो पश्चिम सेती जलविद्युत योजना चाहिँ परियोजना जुन छ सुदूरपश्चिमको एउटा ठुलो चाहिँ परियोजना, यो सञ्चालन हुनुपर्छ भन्ने चाहिँ हो हाम्रो अहिलेसम्मको माग।
पश्चिम सेतीकै नाम बेचेर चुनाव जितेका नेताहरू पनि परियोजनाको निर्माणका लागि उदासीन देखिएपछि यो परियोजना निर्माणमा अन्यलता छाएको छ। पश्चिम सेती परियोजना निर्माण गर्न सकिए सुदूरपश्चिम प्रदेश मात्रै नभई सिङ्गो देशकै आर्थिक समृद्धिमा टेवा पुग्ने भएकोले यसतर्फ सरकार र सरोकारवालाको ध्यान जान जरुरी छ। न्युज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट।